लुकेर राखेको छ कार्ड।
तपाईँ आउनु सक्नुहुन्छ, तपाईँलाई कार्ड ए सन्त दाइ,
बाहिर भन्नु पर्यो। हेर, हिजो पङ्कज स्वयं आफै हिजो पङ्कज नेमाङ आफै स्वयं अदालतमा भएर बहस गराएर त्यो निर्णय चाहिँ मेरो विपक्षमा भएको त म त यहाँ आउँदैन थिएँ।
यही कुरा लेखेर दियो भए।
तपाईँले भित्र सोधेर आउनु, तपाईँले भित्र सोधेर आउनु भयो नि, दिएन।
होइन भने
16 गते पठाऊ नाम होइन रहेछ नि, पठाउनु पर्यो। तपाईँहरू योग्य छैन, किन योग्य छैन भनेर लेख्नु पर्यो।
कार्ड त्यहाँबाट आएको होइन, कार्ड नहुनु थियो जाने, हामी बाहिर बस्थ्यौँ।
फेरि अदालतले हिजो सबै भनिदिइसकेको छ।
कार्ड त हुनु पऱ्यो नि त। हामी तपाईँ यो पक्ष होइन, हाम्रो प्रतिनिधि प्रत्येक दिनमा पठाइदिएको प्रतिनिधि
ल भाइ तिमी बाहिर बसिदिनु पर्यो। अदालतको निर्णय छ, अब अदालतको निर्णय छ, स्वयं अध्यक्ष
सन्दीप चन्द्र गणेश थापा, हुँदैन भनेर
म अदालतको निर्णय मान्दिनँ भनिदिनु पर्यो नि।
तपाईँले
अदालतमा आफै बहस गर्न जाने, अदालतले निर्णय गर्ने अनि कार्ड
कार्डै छैन, कार्डै नदिने,
रबिन, अब यहाँ सबै हामी बाहिरै बसौँ होइन, पहिला हामीलाई छिराउनु पऱ्यो नि। यहाँ बसेर मन्त्रीले आउनुहुन्छ, अध्यक्षसँग कुरा गर।
उपाध्यक्ष सबै।
सबै रोक्ने, सबै रोक्ने, सबै रोक्ने हामीले।
मैले भने मलाई मार, म तयार छु भन्छु।
यो एन्फा पङ्कजको हो, यो एन्फा
अदालतले
यहाँको अहिलेको वरिष्ठ उपाध्यक्ष हो।
किरणको हो, यो हामी वरिष्ठ मान्छे, हामी यहाँको यहाँ अहिले धुलिखेलमा यहाँ क्रिकेट हुन्छ।
त्यही भनेर आदेश दिएको कसले
अदालत आज तपाईँको नेपालमा कानुन छैन, नेपालमा कानुन छैन। नेपालमा यो पङ्कजको एन्फा हो, यो किरणको एन्फा हो, यो एन्फा हाम्रो हो।
भन्दैन फेरि खै आदेश छ भन्छ। कसको
यो आज धुलिखेलमा यहाँ तपाईँले ल्याएर रोक्नु, भोलि कहाँ हुन्छ फुटबल, भोलि कहाँ गर्छ फुटबल? अध्यक्षलाई बाहिर बोलाउनु अध्यक्षलाई। हामी एन्फा वरिष्ठ मान्छे हामी पनि, हामी टिका आएको मान्छे होइन, हामी सुनाप मान्छे, हामी पनि, हामी सुनाप मान्छे हामी पनि।
आइसक्यो, सबै आइसक्यो। हेलो, अब हिजो स्वयं ऊ आफै उपस्थित छ। फेरि त्यो
फेरि केस पनि गर्नु कस्तो
बाहिर बाहिर आउनुपर्छ।
अदालतले तिम्रो के भनेदेखि हिजो त उनीहरू निवेदक हो, त्यो उनीहरूलाई केही जानकारी गर्नु जरुरी छैन, किनभने
यही कुरा आएर त्यसले भन्नु आउनु पऱ्यो अध्यक्षलाई।
आज नेपाली फुटबलमा साधारण सभामा यत्रो पुलिस ल्याउनु पर्ने, किन ल्याउनु पर्ने पुलिस?
हामीलाई दिनुपर्ने हो
कसले फुटबल डिस्टर्ब गर्छ यहाँनिर? के को लागि पुलिसहरू यहाँनिर अहिले?
होइन। बुझ्नु रुपेश, होइन, आफैले उपस्थिति भएर निर्णय
होइन, अहिलेसम्म यत्रो पुलिस कहाँ ल्याएको छ भनेर के यहाँ के झगडा गर्न आयो हो र भने?
के को लागि पुलिस
झगडा यहाँ
आफै चाहिँ मेरो बदर गर्न जाने, अनि बदर नभएपछि त्यो निर्णय नमान्ने
फुटबल हुँदा यति पुलिस आउँदैन यार।
यहाँ झगडाको हुने ठाउँ हो र भने के
एउटा कुरा मिल्छ भाइ।
होइन, यो सबै उयो अध्यक्षले जिम्मा लिनुपर्छ। के भयो भने यहाँ अब यसरी 10 जना 20 जना राखेर तर्साउनु खोजेको हो कि?
के हिजो अदालत नगएको भए हुन्थ्यो?
अब त्यसरी नै हामीले पनि एउटा झडाइ गर्नु भयो भने त झडाइ गर्नु पऱ्यो।
होइन, हामी म एन्फाको वरिष्ठ उपाध्यक्ष, एन्फाको वरिष्ठ उपाध्यक्ष म।
अनि
अनि कार्ड माग्ने मान्छे बोलाउनुहोस्, त्यहाँ मान्छे बोलाउनुहोस्। यहाँ केन्द्रीय सदस्य, केन्द्रीय सदस्य यहाँनिर, उपाध्यक्ष यहाँनिर।
वालवाला वरिष्ठ उपाध्यक्ष रोक्नु हुने आदेश हुन्छ भने कसरी सञ्चालन गर्छ क्या यो?
हामी त ड्युटी गर्न आएको हो सर, अब हामी
ड्युटी कसले ड्युटी दिने मान्छे बोलाउनु, को ड्युटी दिने मान्छे?
होइन, तपाईँहरूको सिनियर मान्छे होला,
यस्तो नि हुन्छ भाइ, खेल्न जाने
तपाईँले बोलाउनुहोस् न
हारेपछि गणेश थापा साधारण जान नरोक्नु भने चाहिँ रोक्नु मिल्छ कि भनिदिनु पऱ्यो म अदालतको निर्णय मान्दिनँ भनेर लेखेर देऊ
उपाध्यक्षलाई, उपाध्यक्ष।
एन्फाको वरिष्ठ उपाध्यक्ष म।
होइन? त्यहाँदेखि तपाईँहरूले पनि अलिकति चाहिँ यो कुरालाई चाहिँ विचार गरिदिनु पऱ्यो।
त्यही अलिकति के भएको बताइदिनुहोस् न।
अब हिजो पहिला अन्तरिम आदेश दियो मलाई र गौरव थापालाई चाहिँ के भने साधारण सभामा नरोक्नु भनेर होइन। RC 32बाट गणेश थापा, काठमाडौँ जिल्ला फुटबल सङ्घबाट गौरव थापा। अनि उहाँले अनि एन्फाको तर्फबाट के निर्णय आयो भने होइन, त्यसपछि के निर्णय आयो भनेदेखि चाहिँ उहाँ स्वयं मेरो खारिजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो, तर खारिजी भएन। अब अहिले उहाँ छिर्नु दिनुहुन्न मलाई
अब के गर्नुहुन्छ तपाईँहरू?
होइन। अब हामी न्यायलाई लडिरहेका छौँ, के गर्ने?
होइन, हामीसँग त आधिकारिक पेपर छ, उहाँहरूलाई सोध्नु पऱ्यो के गर्नुहुन्छ उहाँले भनेर, के मान्दिनँ भन्नु पऱ्यो।
हामीसँग आधिकारिक छ। अब आधिकारिक उहाँ तपाईँहरूले हामीलाई सोध्नुभन्दा पनि अदालतको निर्णय मान्ने कि नमान्ने उहाँलाई सोध्नुहोस् न, अध्यक्षलाई सोध्नुहोस् न, मन्त्रीज्यूलाई सोध्नुहोस् न।
हामी त क्लियर छ,
ठिक छ, उहाँहरूले भन्नुहुन्छ हामी अदालतको निर्णय पनि मान्दैनौँ भनेर भन्छौँ भने ठिक छ, लेखेर दिनुहोस्, हामी जान्छौँ होइन।
क्लियर छ।
कुरा क्लियर छ, तपाईँ हेर्नु
पनि लाग्छ फेरि यो
यहाँको इन्चार्ज को हो? इन्चार्ज राख्नुहोस् न तपाईँ मुद्दा।
क्लियर छ।
होइन, अहिले आउँछ नि यहाँ।
होइन भने होइन भन्दै भए सकिहाल्यो नि। यही लिखित रूपमा दियो भने हुँदैन, कार्ड लुकाएर त्यसरी त पाइँदैन नि त।
जब यहाँ अदालतले ऊ छ भनेपछि होइन यहाँको चिफ को हो उसलाई चाहिँ हाल्नु पऱ्यो नि मुद्दा।
आउनै आउँदैन, भित्र अब लुकेर बसेको छ, आउँदै आउँदैन बाहिर।
होइन, यो अहिले जुन सेक्युरिटीको उसबाट हामीलाई रोकिरहेको।
अब यो जस्तो अफिसियल हिसाबले हामीले के अरे यो जुन निर्णय भन्नुभएको छ त्यो सचिवालयलाई थाहा होला, मलाई
हेलो,
त्यो हिजो तपाईँले निवेदक हो,
त्यो जानकारी आइसकेको छैन।
तपाईँ नै सचिवालयको प्रवक्ता
तपाईँहरू हामीले त दिनुभयो निवेदक।
त्यो
अखिल
कसले कसले आउनु?
हिसाबले के हो, म सचिवालयसँग बुझेर यहाँहरूलाई जानकारी
नेपाल फ्रन्टको तपाईँ हिजो अखिल नेपाल फ्रन्टको
एन्फाको
गराउँछु।
निवेदक हो, निवेदक तपाईँ क्लियर हुनुपर्छ।
प्रवक्ता मलाई थाहा छैन भनेर पाइन्छ?
होइन, मलाई थाहा छैन भनेर छैन, तर अब यो त यसको प्रक्रिया होला, सचिवालयमा पेपरहरू आउला होइन, सचिवालयले के गरिरहेछ भनेपछि म पनि अहिले त यहाँ आइरहेछु भने मैले अहिले कसरी
तपाईँ एन्फाको प्रवक्ता प्रक्रिया चाहिँ के हो त? प्रवक्तालाई थाहा होला नि त।
प्रक्रिया त्यो जो निवेदक भएर गएको छ प्रक्रिया
मैले त्यो नभनिकन
निवेदक आफै हाल्ने, आफै थाहा छैन निर्णय,
आफै हामीलाई दिने हो सूचना त।
होइन।
अध्यक्ष आफै हाल्छ।
अब एउटा हामीले चाहिँ के बुझ्नुपर्ने जरुरी छ भने जस्तो एन्फाको अहिले तपाईँले केस हेर्नुहुन्छ भने 25-30 वटा केसहरू होला होइन, तर अब केस अन्तर्गतको चाहिँ अब कुन सचिवालयमा आयो आएन के भइरहेछ यो सबै विषयहरू चाहिँ अब
केसमा कुन चाहिँलाई भित्र छिर्न दिनु भन्ने केस छ?
भाइ लोक भाइ, ओ लोक भाइ, एकछिन बस्दै न बाहिर यार, आउँदैन, बस्दै न एकछिन यार।
त्यहाँ सचिवालयले मलाई जानकारी गराउने हो, त्यो जानकारी पछाडि मैले यहाँ आधिकारिक हिसाबले बोल्ने हो। तर वास्तविक के छ भने जबसम्म मैले सचिवालयसँग सम्पर्क गर्न सक्दिनँ तबसम्म त मलाई अफिसियल केही पनि जानकारी छैन।
अब यो जस्तै सर्वोच्च अदालतको जुन।
र होला यहाँहरूको पनि प्रक्रियागत चाहिँ होला, अनि अदालतको निर्णय मान्दैन त कहिले भनेको छ र भन्दै भन्दैन एन्फाले।
होइन, सिम्पल यो अदालतको मान्ने कि नमान्ने? किन यो के को लागि?
त्यसको के हो त्यो त मैले पनि बुझ्नु त पर्यो नि
यही त नमान्ने, देखाइरहेछ, मान्दैन भनिरहेछ।
फेरि यो भ्याकेटमा गएकोमा चाहिँ।
होइन। ल प्लिज म त्यो एकचोटि बुझेर फेरि।
बुझेर तपाईँ आउनुहोस् फेरि।